नमस्ते साथीहरू, आज यो जङ्गलमा आगो लागिरहेको छ। तपाईहरुलाई जङ्गलको छेउमा भएको बस्तीमा कतिको गाह्रो हुन्छ र भन्ने कुरा देखाइरहेको छु। सिन्धुलीको मालाङ्गामा चाहिँ यो पानी नपरेर सुक्खा कारणले गर्दाखेरि निकै डर लाग्यो। जङ्गल पुरै ध्वस्त भएको छ। यहाँ घर छ, यो घरलाई निकै धराप हुने अवस्था छ।
आगोको लागि मान्छेलाई ज्यादा ख्याल गरेको छ।
यहाँ माटो हाल्ने क्रम छ उहाँले चाहिँ
यो
माटोले निप्छ हो।
निप्छ।
ए निप्छ।
माटोले मार्ने भन्ने एउटा उसले भनेको छ, तर के
ल तलतिर पनि, ओहो यार तल पनि हेर्नु पुरै। आमामा
तर त्यो चाहिँ के हुँदैन।
त्यसले के हुँदैन ऊ तलले?
पाखै हो, पाखै।
ए
यो घर जोग्नु मात्रै हो।
ए तेरिका। आमामा ल हेर्नु न, यहाँ घर छ, यहाँ पुरा यसरी डढाइ हेर्नु त। यहाँ घरलाई जोगाउने धौधौ परिरहेछ। कोही पानी हालिरहेछ, कोही यहाँ माटो हालिरहेछ त्यो जोगाउने क्रममा। आमामा पुरै आगोको झ्वाल। हो तारै भेट्छ यार।
एक बाल्टिन पानी लिएर आउनु।
हेत्तेरी यहाँ बिजोग छ। पुरै घर जङ्गलै ध्वस्त भइरहेछ। आमामामा ल ल कस्तो हरियो बोल्छ हरियो पनि। ओहो आमामामा ल हेर्नुहोस् त यहाँ यति उयो छ कि यो चाहिँ सिस्टम रुख त खतम भएछ त। ल हेर्नु हरियो सिस्टम रुख कस्तो बल्दछ आगोले। आमामामा वन डढेलो लाएर सबै सघा पार्ने भयो।
फुत्ते खप्यौँ न।
बाहुन कान्छाले भन्दाखेरि यो डाँडामा आगो निस्किने बेलामा तल्लो आगो त तलै पो थियो भने होइन?
होइन, तलबाट आएको थियो होइन, तलबाट आउँदा आएको त्यो देखियो हामीले। आफू त्यो झिमिका गर्दाखेरि त्यहाँ माल डाँडो बोलिसकेको छ। कसरी बोल्यो,
अघि म त्यहाँ यो माथि चाहिँ बाटो क्रस चाहिँ कसरी गर्यो होइन?
लगभग 2 बजी निस्केको त्यो राजेन्द्र घर मन्दिर।
ल त्यो पारी पुरै
हिजोकै आगो हो कि त्यो उतापट्टिको?
आमामामा त्यसले असर त गर्दैन होइन, माथि घर त पर्दैन नि। ए घर त यी छ त है ऊ माथि। ओहो डर मर्दै हो हेर त।
अब त त्यो बारी बारी पोले यसरी डढ्दै गयो भने त घर भेटिहाल्छ।
घर भेट्छ भेट्छ हो।
मलाई चाहिँ एउटा अचम्मको कुरो अलिकति अझै पनि प्रश्न नभएको चाहिँ कुरो चाहिँ के हो भने यो रोड चाहिँ कसरी क्रस गरेर आयो कि त्यसले माथि त्यहाँ गएर अलिकति बाइक गरेर लगेर हेरेर आयो।
तल छैन होइन,
कसरी माथि
त्यो डढेर आउनु पर्दैन, भुत्तै तल त्यो रोडभन्दा
यो मान्छेले लगाएछ त मलाई नै।
त्यत्रो उसमा त
हिजोसम्म
अर्को सम्भावना।
ए,
किनभने अहिले साह्रै खुर्खङ्गार भएको हुनाले यो आगो जोखिममा भएको छ।
लौरेको खरबागा जति नै जान्थ्यो।
जान्थ्यो त्यति तपाईँहरूले
ल हामी दुईजना दुई भाइ गएर चाहिँ राति 11 बजे उ गरेर कटाएर आएको
होइन। यो मान्छेले
अहिले चाहिँ नि जान्छ जान्छ भने कसले ल ल ल ल अहिले कसले जान्छ? नलागेको जान्छ।
ल यार आमाम हैट। यो सब अब चाहिँ आगो नियन्त्रण करिब करिब भइसकेको छ। यो घर चाहिँ अब जोगिएको छ। अब सारा गाउँलेहरू सब मिलेर चाहिँ यहाँ आगो निभाउने कार्यक्रम भइरहेछ।
यहाँ कुरो सुन्नु पन्जा त्यो
आगो हेर्नुहोस् त पुरै लागिरहेछ, आगो नियन्त्रण हुने क्रम छ। यहाँ ऊ पानी बोकिरहेछ उहाँहरू सबैले।
रोड पनि आइपुगेको छ बेटी हाम्रो खोरियामा।
ल यहाँ दिदीले यहाँ पुरै हरियो स्याउलाले आगो निभाइरहेछ है। यहाँ ऊ खनेर यहाँ चाहिँ पुरै माटो खनेर अब यहाँ आगो निभाउने क्रममा छ होइन।
बाजेले यहाँ खन्दै निभाउनको त्यो आगो निभाउनको लागि यो बुढो बाजेको आइडिया।
ल कोही स्याउलाले हानिरहेको छ यहाँ दिदीहरूले, यहाँ बाजेले चाहिँ यहाँ के अरे बुढाले चाहिँ यहाँ ल पुरै खनेर चाहिँ आगो नियन्त्रण क्रममा छ।
तलबाट आउनुपर्छ यो त फेरि मर्ग्याम खाला फटाइन।
मर्छ नि त धन्यवाद पोख्छ ल म
मर्छ नि त यो।
मोदी मिसी सुहाइन खाल केही न मरि त आफ्नै रङालो म त्यो झ्यास ग्रेन मुला। ओ त्यो झ्यास ग्रेन मुला।
पानी छिटो ल्याए, पानी छिटो ल्याए। यसले पो छिर्छ भन्ने डर छ त।
पारी।
अब यहाँ घर छ, यहाँ पुरा आगो रहेछ नि।
अनि काम।